अहिले म भक्तपुरको बालकोटमा छु र लकडाउनका कारण अधिकांश मानिसहरू घरभित्र छन्। बालकोटको यो भित्रको चोक हो जहाँ अलिअलि जनसाधारणहरू बाहिर बसिरहनु भएको छ। त्यति धेरै आसपासमा त बसिराख्नु भएको छैन नि? यसै गरी घरभन्दा बाहिर अलिकति निस्केर बसिराख्नु भएको छ। यसरी फाटोफुटो तरकारी पसलहरू र एकदमै अत्यावश्यक सरसामग्री पाइने पसल कबलहरू खुलेका छन् भने अरू पसल कबलहरू बन्द रहेको देखिन्छ। बाटो सुनसान प्राय छ, सवारी साधन चलेका छैनन्, फाटोफुटो मानिसहरू हिँडिरहेको पनि देखिन्छ। यो बन्दीको बेला तपाईँहरू कता हिँड्नुभयो?
तरकारी किनेर आएको।
ए, बजार खुला रहेछ त?
तरकारी बजार खुल्ला।
नारायणजी, तपाईँ भक्तपुरदेखि आउनुभयो, भक्तपुर सहरदेखि कस्तो छ तपाईँले यहाँसम्म देख्दाखेरि? अहिले तपाईँ मध्यपुर थिमी नगरपालिकाको कौशलटारमा उभिनु भएको छ। यो दौरानमा के देख्नुभयो, सहर कस्तो छ?
रुपेशजी, भक्तपुरबाट यहाँसम्म आइपुग्दा सवारी साधन चाहिँ पुरै रूपमा ठप्प प्राय भएको अवस्था छ। भक्तपुर, बालकोट, मध्यपुर लगायत विभिन्न ठाउँमा हामी पुगेर आउँदा चाहिँ सवारी साधन चाहिँ प्राय जसो ठप्प भएको अवस्था छ। छिटफुट रूपमा चाहिँ केही मोटरसाइकलहरू चाहिँ चलिएको अवस्था छ। र भक्तपुरको सन्दर्भमा कुरा गर्नुपर्दा भक्तपुर नगर, भक्तपुर एउटा किसानहरूको बाहुल्य रहेको ठाउँ पनि हो र भक्तपुर नगरमा विशेष रूपमा चाहिँ त्यहाँ बिहानखेर चाहिँ अलिकति चहल पहल चाहिँ भएको पायौँ। बिहान पसलहरू खुलेको अनि प्रायः जसो चिया दोकानदेखि लिएर प्रायः जसो चाहिँ पसलहरू खुलेको पाइयो। त्यहाँ चाहिँ जुन सर्वसाधारणहरू चाहिँ गफहरू गरेको, चिया खाने लगायत चाहिँ भएको पायो। योभन्दा अघिल्लो दिनको तुलनात्मक रूपमा चाहिँ निकै कम हो, तर पनि चाहिँ चलेको चाहिँ पाइयो। सवारी साधन भन्ने चाहिँ पुरै रूपमा ठप्प प्राय अवस्था रहेको छ। त्यहाँ किसानहरूसँग पनि हामीले चाहिँ बुझ्दा चाहिँ त्यहाँ किसानहरू के भनेको छ भने चाहिँ विश्वमै महामारीको रूपमा फैलिएको कोरोना भाइरसले चाहिँ कतै हामीलाई पनि सर्ने त होइन, हामी पनि प्रभावित त हुने होइन भन्ने उहाँहरूमा, किसानहरूमा पनि एक किसिमको भय चाहिँ रहेको अवस्था छ। उहाँहरूले के भनिरहेको छ भने अब सबै देश नै लकडाउन भएको अवस्थामा हामी पनि अब खेतमा चाहिँ नगइकन हामी दिनभरि घरमै बसेर चाहिँ एक किसिमको नुहाइ धुवाइ गर्ने, सरसफाइ गर्ने, आफू सचेत रहने भन्ने चाहिँ उहाँहरूले भनेको छ। किसानहरूले यो पनि भनेको छ भने हामी खेतमा गएर के गर्ने, हामीले उब्जनी गरेको तरकारीहरू पनि अब बजार ल्याउन सक्ने अवस्था पनि छैन। त्यही भएर उहाँहरू चाहिँ घरमै बसेर सरसफाइ गर्ने, नुहाइ धुवाइ गर्ने लगायत चाहिँ उहाँहरूले चाहिँ किसानहरूले भनिएको अवस्था छ। यस कारणले पनि यो जुन नेपाल सरकारले गरेको लकडाउनले गर्दा चाहिँ भक्तपुर पुरै रूपमा चाहिँ प्रभावित भएको अवस्था छ। रुपेशजी,
अहिले भक्तपुर जिल्लाको मध्यपुर थिमी नगरपालिकाको कौशलटारको चोकमा उभिएका छौँ हामी। यहाँ केही सुरक्षाकर्मीहरू देखिनुहुन्छ, ट्राफिक प्रहरी र सुरक्षाकर्मी, र सँगसँगै सडकमा हेर्ने हो भने फाटोफुटो मात्रै सवारी साधन चलेको देखिन्छ। तपाईँको शुभ नाम?
मेरो विजय राज सुनार।
कस्ता कस्ता सवारी साधनहरू चल्न दिनुभएको छ अहिले?
हामीले यो इन्धन बोक्ने सवारी साधनहरू अनि यो खानेकुराहरू ढुवानी गर्ने अनि इमर्जेन्सी सवारी साधनहरू जस्तै एम्बुलेन्स, दमकलहरू, यस्तो सवारी साधनहरू चलिरहेको छ।
तिनीहरूले के हेर्छ? मात्रै बसेँ अनि आफ्नो एरियाको यसो मुभमेन्ट गरेँ त्यस्तो छ भनेदेखि त बसेर लाउनु पऱ्यो नि।
जस्तो सरकारको यो निर्देशन कार्यान्वयन नगरिकन, पालना नगरिकन हिँड्ने व्यक्ति वा सवारी साधनलाई कस्तो खालको कारवाही हुन्छ,
Circle 957 95।
कारवाही त अब हामीले होल्ड गरेका छौँ।
के भन्नुहुन्छ?
के भन्नु, ननिस्कनुहोस्, घरबाट बाहिर ननिस्कनुहोस्, सुरक्षित रहनुहोस् भन्छु।
7 95.
आज बिहानदेखि तपाईँहरू हुनुहुन्छ यहाँ, कतिको चलेको देख्नुभयो?
यस्तै हो, छैन, नियन्त्रण गरिरहेको छौँ हामीले।
हामीले केही पत्रकारहरू पनि बाटोमा रिपोर्टिङ गरिरहेको देखिरहेका छौँ। हामीसँग एकजना पत्रकार साथी यहाँ उभिनु भएको छ, मलाई लाग्छ प्रवीण ढकाल पत्रकार, स्वास्थ्य पत्रकार हुनुहुन्छ। प्रवीणजी, तपाईँले के देख्नुभयो, सहर कस्तो छ?
सहर एकदम सुनसान छ। अत्यावश्यक परेका साथीहरू अथवा दाजुभाइहरू अलिअलि निस्किनु भएको छ, तर धेरै जसो चाहिँ भित्रै बस्नु भएको छ। यो एक किसिमको डर होला उहाँहरूलाई पनि, सुरक्षा पनि हो। सरकारको आह्वानलाई उहाँहरूले समर्थन गर्नुभएको छ, यो राम्रो कुरा हो।
तपाईँ त स्वास्थ्य पत्रकार पनि हुनुहुन्छ, त्यो हिसाबले नागरिकले अपनाउनै पर्ने मुख्य कुराहरू बुँदागत रूपमा भन्नुपर्दाखेरि हाम्रा दर्शकलाई के भन्न सक्नुहुन्छ?
मुख्य कुरा चाहिँ सबैभन्दा पहिला सरकारले जुन आह्वान गरेको छ घरभित्र बस्ने, त्यसलाई चाहिँ एकदम पालना गर्ने।
दोस्रो कुरा चाहिँ सरसफाइमा विशेष ध्यान दिने, जस्तै चाहिँ हात पटक पटक हात धुने, साबुन पानीले हात धुने, खानेकुरामा विशेष ध्यान दिने र सबैभन्दा महत्त्वपूर्ण घरबाट बाहिर ननिस्किने, डिस्टेन्स सोसल सामाजिक दूरी नै कायम गर्नु सबैभन्दा महत्त्वपूर्ण र सरसफाइमा ध्यान दिनुपर्छ भन्ने नै।
हस्, धन्यवाद प्रवीणजी।
हस् हस्।
हिँड्दै गर्दाखेरि हामीले लोकन्थली चोकमा केही सुरक्षाकर्मीहरूलाई देखिरहेका छौँ। जनसाधारण फटाफट हिँडिरहनु भएको छ, उहाँहरूलाई तपाईँहरूको सन्देश केही छ?
उहाँहरूलाई अब मास्क सास्क लगाएर हिँड्नुहोस्, अत्यावश्यक भन्दा नहिँड्नुहोस्, सकेसम्म घरबाट बाहिर ननिस्कनुहोस् भन्ने खालको हाम्रो आग्रह छ।
अति आवश्यकलाई भन्दा जान दिएको छैन है।
कस्ता कस्ता गाडीहरूलाई जान दिनुभएको छ?
हजुर, गाडी हस्पिटलको अनि यो दुधका गाडीहरू, एम्बुलेन्सहरू र अरू जरुरी परेर अब इमर्जेन्सी परेको बिरामी सिरामी लिएर गएकाहरू, अत्यावश्यक अब ग्यास स्यास बोकेकोहरू मात्रै छन्।
कस्ता कस्ता गाडीहरूलाई जान दिनुभएको छ? तपाईँहरू चाहिँ कता हिँड्नुभयो त अनि?
हामी यो न्युजको यो ऊ हो होइन, अब रुममै बसेर अपडेट गरौँ भनेर यो सामान कम्प्युटरहरू लिएर रुममा।
ए, सञ्चार माध्यमसँग सम्बन्धित हुनुहुन्छ?
हजुर हजुर।
ए, अनि पास छ?
कस्तो?
हस्, धन्यवाद। सरकारले अत्यावश्यक बाहेकका अवस्थामा बाहिर हिँड्नको लागि निषेध गरेको छ, निर्देशन दिएको छ र पनि मानिसहरू सानातिना कामहरूका लागि पनि बाहिर निस्किएको हामीले देखिरहेका छौँ। कतिपय मानिसहरू बाहिर के चलिरहेको छ भन्ने हेर्नको लागि, कतिपय मानिस हावा खानको लागि, रमाइलो गर्नका लागि बाहिर निस्किएको पनि देखियो। बिहानको समयमा कतिपय मानिस बजार गएर तरकारी जोहो गर्न, 4-5 दिनको लागि तरकारी जोहो गर्नका लागि निस्किएको पनि देखियो। र केही मानिसहरू साँच्चै नै अत्यावश्यक पर्नाका कारण, इमर्जेन्सी पर्नाका कारण, अस्पताल जानुपर्ने भएका कारण बाहिर निस्किएको पनि देखिएको छ। सुरक्षाकर्मीहरूले बाहिर हिँडिरहेका मानिसहरूलाई सोधपुछ गरेका छन्। अत्यावश्यक सेवा, अत्यावश्यक अवस्था हो वा होइन भन्ने बारेमा सोधिरहेका छन् र कतिपय मानिसहरूलाई फर्काउने काम पनि भएको छ, सुरक्षाकर्मीले गरिराखेको छ। भर्खरै हामी कोटेश्वर पार गरेर आयौँ, जहाँ तपाईँले देख्नुभयो सवारी साधनहरू चल्न नदिनको लागि बारकेड गरिएको पनि देखियो, जहाँ बारहरू राखिएका छन् सवारी साधनहरू चल्न नदिनको लागि। र फाटोफुट्ट मोटरसाइकलहरू, एम्बुलेन्सहरू, अस्पतालका सवारीहरू, सञ्चार माध्यमका साधनहरू, सवारी साधनहरू लगायत फोहोर मैलाका साधनहरू चलेको भने देखिएको छ। एक हिसाबले सरकारले जुन बन्दाबन्दीको निर्देशन जारी गरेको छ, केही हदसम्म प्रभावकारी रूपमा कार्यान्वयन त भएको छ, तर जनसाधारणको तर्फबाट भने त्यति धेरै प्रभावकारी रूपमा अथवा सरकारले भने जस्तै गरी पालना भएको चाहिँ देखिएको छैन। कान्तिपुर समाचारका लागि रुपेश श्रेष्ठ।